गोर्खाको इच्छा बमोजिमको संवैधानिक व्यवस्था दिन्छु भनेर उहाँले भनिसक्नु भएको छ र हामी गृहमन्त्रीमाथि आशा राखेर हामी गृहमन्त्रीलाई पनि आज यो बीजेपीको जित होइन, यो जनताको जित हो भन्दै उहाँ यो बीजेपीलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अच्छा, आजको चाहिँ कार्यक्रम र्‍याली कहाँदेखिको कहाँसम्म हुँदैछ अलिक बताइदिनुहोस् न।
यो आज हाम्रो अलिकति जमघट भयो, हामी जति पनि भोटर्सहरू थियौँ, यो हाम्रो जित हो, यो जनताको जित हो, यो जनताले खोलेको यो बाटो हो। आजदेखि चाहिँ गोर्खा जनमुक्ति मोर्चा बाटोमा पनि कुनै पनि प्रोग्राम पनि हामी निश्चित रूपले हामी नडराइकन अब हामी हाम्रो प्रोग्राम अगाडि बढाएर जान्छौँ। र अब गोर्खा जनमुक्ति मोर्चाको जति पनि क्याडरहरू छ यहाँ आज सबैजना उपस्थित छ र सबैले नै यही कुरा राख्दैछ, यो जित गोर्खा सन्तानको जित हो भनेर। यो र्‍याली सानो, यो र्‍याली सायद हामी बजार परिक्रमा गर्छौँ होला। अहिले हामी जाँदैछौँ बजार अफिसै हामी फर्किनेछौँ।
परिक्रमा भएर फेरि अफिसै आउने हो। अच्छा, गोर्खा जनमुक्ति मोर्चाद्वारा अब यति बेला विजय र्‍याली मनाइरहेको अवस्था छ मिरिकमा, तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। यति बेला युवा लिडर योगेश गोले लगायत अन्य
तिमी अगाडि जाऊ।
कहाँ थियो?
एउटा झन्डा ल्याउन भनेको। गाडीको साइड साइड हामी हिँड्नु पर्छ।
घटाउन कहिले जान्दैन, माटोको बाटो बिर्सेर बाटो हिँड्नै मान्दैन। जितेको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन, माटोको बाटो बिर्सेर बाटो हिँड्नै मान्दैन।
Side please, side. Side.